दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने एकपछि अर्को गर्दै अप्ठ्यारो परिस्थितिमा पुगेका छन्। विभाजनको ढिलमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको भनेर यति बेला जताततै चर्चा चलेपछि रवि लामिछाने आत्तिएका छन्। महामन्त्री मुकुल ढकालले विस्फोटक प्रतिवेदन बुझाएपछि उनी आत्तिएका हुन्। चुनावको मुखमा पार्टी खोलेर एकाएक देशको चौथो ठूलो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मध्यान्तर नहुँदै विभाजनको ढिलमा पुगेको भित्री रूपमा खुलासा गरिएको छ। रवि लामिछानेको नेतृत्वमा पार्टी गठन हुँदा उनी पछिको शक्तिशाली पदमा मनोनित भएका डाक्टर मुकुल ढकालले विभाजनका लागि औपचारिक रूपमा दस्तावेज दर्ता गरेपछि यति बेला हैला खैला मचिएको छ। डाक्टर मुकुल ढकालले पार्टीभित्र घृणित राजनीतिक भइरहेको र केही नेताका कारण सिङ्गो पार्टी पंक्तिलाई बदनाम हुनु परेको भन्दै नेतृत्वमाथि गम्भीर आरोप लगाएका छन्। उनले देश दौडाको समीक्षा प्रतिवेदन बुझाउँदै सभापति रवि लामिछाने, उनको सहयोगी टोली र उपसभापति डीपी अर्यालका कारण पार्टी बदनाम हुँदै गएको भन्दै स्पष्ट शब्दमा असन्तुष्ट प्रकट गरेका छन्। डाक्टर स्वर्णिम वाग्ले, मनिष झा, सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसिमा कार्की लगायतका नेताहरूले रवि लामिछानेको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। अब स्पष्ट रूपमा पार्टीभित्र फरक मत राख्ने समूह सङ्गठित हुने देखिएको छ। डाक्टर मुकुल ढकालले पार्टीभित्र आफूमाथि घृणित राजनीतिक भएको भन्दै वक्तव्य सार्वजनिक गरेका छन्। महामन्त्री ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफ्नो देशव्यापी समीक्षा यात्राको प्रतिवेदन बुझाउने क्रममा पत्र लेखेर पनि यही कुरा भनेका छन्। उनले सभापति रवि लामिछानेलाई यात्राको समीक्षा प्रतिवेदन आफूमा मात्र सीमित नराखी जस्ताको त्यस्तै सार्वजनिक गर्न पनि आग्रह गरेका छन्। उक्त प्रतिवेदन सार्वजनिक नगरे आफूमाथि पार्टीले गरेको अन्याय हुने उनले तर्क गरेका छन्। यसमा मेरो पनि व्यक्तिगत राजनीतिको सवाल छ। मैले गर्दै नगरेको कामहरूलाई मेरो नाममा थुपारी दिएर पार्टीभित्र घृणित राजनीतिक भयो। उनले पत्रमा लेखेका छन्, मेरो कुरा के के हुन् जनतालाई मैले कहिले भन्ने पाइनँ। नराम्रा जति मेरा राम्रा जति सबै अरूका भए मेरा कुरा पनि के छन् त्यो जनताले थाहा पाउनुपर्ने उनले बताएका छन्। मेरा पनि राजनीतिक अधिकार हो। यो प्रतिवेदन 11.3 लाख जनता जसले घन्टीमा भोट हाले उहाँहरूले पनि थाहा पाउनुपर्छ। यो प्रतिवेदन सार्वजनिक नगर्यौँ म माथि पार्टीले गरेको अन्याय हुनेछ। म माथि अन्याय गरियोस्, यो प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरियोस् भन्दै उनले निकै कडा रूपमा आलोचना गरेका छन्। इलामको उपनिर्वाचनमा नराम्रोसँग पराजय बेहोरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक समीक्षा गर्न महामन्त्री मुकुल ढकाललाई गत जेठ 6 गते देशव्यापी यात्रामा पठाएको थियो। असार 5 गते उनी काठमाडौँ आइपुगेका थिए। यस क्रममा उनले 38वटा जिल्लाका 2079 जनाभन्दा बढीसँग दोहोरो अन्तर्क्रिया गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उनले प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाएका छन्। अब आउने चुनाव अर्थात् 2084मा आफ्नो पार्टी जिरो हुन सक्ने पनि उनले आकलन गरेका छन्। केपी शर्मा ओली प्रचण्डसँग मिल्नुभन्दा बालेन गोपी हमाल, बालेन हर्क साम्पाङ लगायतसँग मिल्नु उचित हुने समेत उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। दर्शकबिन, यति बेला रवि लामिछानेको पार्टी फुट्न सक्ने सङ्केत गरिरहेको बेला रवि लामिछाने निकट कानुन व्यवसायीहरू घुइँचो लागेर गृह मन्त्रालय पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्वतन्त्र कानुन व्यवसायी मञ्चका अधिवक्ताहरूले गृहमन्त्री रवि लामिछानेलाई भेटेर छलफल गरेका छन्। बुधबार दिउँसो गृह मन्त्रालय पुगेर उनीहरूले मन्त्री रवि लामिछानेलाई भेटेर कानुन व्यवसायीहरूले प्रहरीबाट भोग्नु परेको समस्याका बारेमा जानकारी गराउँदै सहज व्यवस्थापनका लागि ध्यान आकर्षण गराएको समेत बताइएको छ। स्वतन्त्र कानुन व्यवसायी मञ्चका अध्यक्ष यज्ञमणि नेउपानेको नेतृत्वमा गएको टोलीले मन्त्री रवि लामिछानेसँग अनुसन्धानका लागि थुनामा रहेका अभियुक्त भेट्नका लागि प्रहरीले असहयोग गर्ने गरेको कुराको ध्यान आकर्षण गराउँदै कानुनले दिएको सो व्यवस्था सहज रूपमा कार्यान्वयन गर्नका लागि ध्यान आकर्षण गराएका छन्। मन्त्रालय पुगेका मञ्च अध्यक्ष नेउपानेले भने गृहमन्त्रीलाई गृह मन्त्रालयसँग सम्बन्धित कानुन व्यवसायसँग सम्बन्धित समस्याहरू र तिनका निराकरणका विषयमा कुराकानी राखेका छौँ। विभिन्न किसिमका प्रहरी प्रशासनमा भएका ढिलासुस्तीहरू, कानुन व्यवसायी र प्रहरी बीचका कुराहरू लिएर हामी के गर्न सकिन्छ, प्रहरी प्रशासन बीच हुने ढिलासुस्ती हटाउने विषयलाई हामीले कुरा उठाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, तर यता कानुन व्यवसायीहरूले अर्कै कुरा गरेको हुन सक्ने सबैले आकलन गरेका छन्। दर्शकवृन्द, यति छिटो पार्टीलाई आफ्नो महामन्त्री मुकुल ढकालले यस्तो गम्भीर आरोप लगाउनु र गृहमन्त्री रवि लामिछानेले के साँच्चै यसै गरी पार्टी हाँकेका होलान् त? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई निलम्बन मागमा रिट हाल्ने अधिकार छैन भन्दै महान्यायाधिवक्ताले जवाब फुर्काएका हुन्। सहकारी ठगी प्रकरणमा जोडेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गरिएको रिटमा महान्यायाधिवक्ता दिनमणि पोखरेलले लिखित जवाब पेश गर्दै खारेज हुनुपर्ने माग गरेका छन्। महान्यायाधिवक्ता पोखरेलले सर्वोच्चमा पेश गरेको लिखित जवाबमा निवेदनको उक्त विषयमा सार्थक सम्बन्ध र सरकार नै नरहेको जिकिर गरेका छन्। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट हेर्दा हेर्दैमा रहेको छ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको सो मुद्दा असार 7 गतेदेखि हेर्दा हेर्दैमा रहेको हो। निवेदनको अर्को पेशी असार 18 गतेका लागि रहेको छ। उक्त दिन सर्वोच्च अदालतले बहस गरेकोमा बहस सकेमा अन्तिम निर्णय सुनाउनेछ। महाधिवक्ता पोखरेलले रिट खारेजीका साथै कार्यालयको पत्रको पनि बचाउ गरेका छन्। उनले सूचनाको हक सम्बन्धी ऐन र नेपालको संविधानको धाराअनुसार सूचनाको हक दिएको र सोही अन्तर्गत रवि लामिछानेका विषयमा भएका कार्यहरूको जानकारी मात्र उपलब्ध गराएको भन्दै क्लिन चिट नभई तत्कालीन समयमा भएका सूचनाहरूको जानकारी मात्र दिएको दावी गरेका छन्। रिट निवेदकले उठान गर्नुभएको मुख्य विषयवस्तु सहकारी ठगी मुद्दाको अनुसन्धान कार्यसँग सम्बन्धित रहे तापनि उक्त विषयसँग निवेदकको सार्थक सम्बन्ध र तात्विक सरोकार रहेको र सम्बन्धित पीडितहरूको प्रतिनिधित्व गर्ने सक्षम रहेको कुराको आधारहरू खुलाउन सकेको स्थिति नदेखिँदा निवेदकको हदैया स्थापित भएको देखिँदैन, पोखरेलको लिखित जवाफमा भनिएको छ। दर्शकबिन, यसैबीच यता भरमपूर्ण समाचारप्रति पूर्व प्रधानमन्त्री झलनाथ खनालले आपत्ति जनाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले विभिन्न सञ्चार माध्यममा आएका भरमपूर्ण समाचारप्रति आपत्ति जनाएका छन्। उनको सचिवालयले हिजो एक विज्ञप्ति जारी गर्दै पार्टीका महासचिव घनश्याम भूषालसँग भएको भेटवार्ताका क्रममा पार्टीका आन्तरिक समस्या समाधान साथै समाजवादी कार्यक्रमबारे छलफल गरिएको विषयलाई अतिरञ्जित गरी विभिन्न सञ्चार माध्यममा प्रसारण भएको समाचारप्रति ध्यान आकर्षण भएको जनाइएको छ। सञ्चार माध्यमहरूलाई सत्य, तथ्य र निष्पक्ष भएर समाचार प्रसारण गर्न विज्ञप्तिमा आग्रह गरिएको छ। विभिन्न सञ्चार माध्यममा पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा आसन्न महाधिवेशनमा अध्यक्ष पदमा महासचिव भूषाललाई सहयोग गर्ने विषयमा प्रकाशन गरिएका छन्। पार्टीको महाधिवेशन यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा हुँदैछ। महाधिवेशनले पार्टीको नीति तथा कार्यक्रमका साथै नयाँ नेतृत्व चयन गर्ने बताइएको छ। तर उता भ्रमपूर्ण समाचारप्रति पूर्व प्रधानमन्त्री झलनाथ खनालले आपत्ति जनाएको भनेका छन् भने समाचार माध्यमहरूमा झलनाथ खनालले अब घनश्याम भूषाललाई अध्यक्षमा सघाउने, माधव कुमार नेपाललाई पर फाल्ने भनेर टीका टिप्पणी समेत भइरहेका थिए। दर्शकबिन, यसैबीच यता सरकारसँग सहमतिपछि रुबी खान नेतृत्वको टोली घर फर्किएको छ। अधिकारकर्मी रुबी खान नेतृत्वको अनसनरत टोली सरकारसँग सहमतिपछि घर फर्किएको छ। बाँकीमा भएको निर्मला कुर्मी र समदरानी थारू मृत्यु प्रकरणमा घटनाका सम्बन्धमा विभिन्न माग राखी उनीसहित 16 जना माइतीघर मण्डलामा अनसन बसिरहेका थिए। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनमा असोज 10 गते अनसनरत टोलीसँग वार्ता भएपछि सरकारसँग 5 बुँदे सहमति भएको थियो। सहमतिपछि खानको टोली हिजो गृह जिल्ला बाँके फर्किएको हो। टोलीले निर्मला कुर्मीको अपहरण, शारीरिक बन्धक कर्तव्य ज्यान सम्बन्धी जाहेरीमा प्राथमिकताका साथ अनुसन्धान गर्नुपर्ने, यसअघि गठित विभिन्न छानबिन समितिका प्रतिवेदनका सिफारिस यथाशीघ्र निरूपण गर्नुपर्ने, नेपाल प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई जिल्ला तथा लिखित निर्देशित पत्र पठाउनु पर्ने लगायतका माग राखेर आन्दोलन गरिरहेका थिए। सरकारसँग विभिन्न मागसँगै चौथो पटक वार्ता र सहमति भयो, तर तेस्रो पटकको सहमति पूर्ण रूपमा कार्यान्वयन भएको छैन। महिला अधिकार मञ्चकी अध्यक्ष समेत रहेकी खान रुबी खानले भनिन्, अबको सहमतिपछि सरकारले न्याय दिन्छ भन्ने पूर्ण विश्वासका साथ घर फर्किएका छौँ। अब फेरि आन्दोलन गर्नुपर्ने पर्दैन होला भनेर हाम्रो विश्वास रहेकोले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता सहकारी संस्थाका बचत रकम दुरुपयोग बारे छानबिन गर्न गठित संसदीय विशेष समितिले गोर्खा मिडियामा रकम गएका 9 सहकारीको विवरण माग गरेको छ। यो सँगै गृहमन्त्री रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। संसदीय विशेष समितिको बुधबार बसेको बैठकले गोर्खा मिडियामा गएको भनिएका सहकारीको कागजात माग गर्ने निर्णय गरिएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। समितिले आइडियल ह्युमन बहुउद्देश्य संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था, सहारा बचत तथा ऋण सहकारी संस्था, समानता बचत तथा ऋण सहकारी संस्था, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको कागजात माग गरेको छ। यीमध्ये पोखराको सूर्यदर्शन लगायत केही सहकारीबाट गोर्खा मिडियामा बचत र रकम आएको आरोप लागेको छ। यसैबीच ग्यालेक्सी टेलिभिजन सञ्चालक संस्था गोर्खा मिडिया हो। त्यस समय रवि लामिछाने ग्यालेक्सी टिभीको प्रबन्धक निर्देशक थिए। समितिका सभापति थापाका अनुसार अनुसूची 2 मा रहेका 9वटा सहकारीका पछिल्लो साधारण सभाको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन लगायत माग गरिएको छ।